मेरो नाम सृजना तामाङ, मेरो घर सिन्धुली दुधौली नगरपालिका, अरुण ठाकुर, वडा नम्बर 5, अरुण ठाकुर थियो पहिला, भित्रिया भन्ने ठाउँमा म जन्म भएको हो।
वडा नम्बर।
गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
म भर्खरैदेखि लागेको हो।
अनि अहिले तपाईँले भर्खरै आज सकाउनु भएको यो गीत पहिलो हो कि योभन्दा अगाडि अर्को पनि थियो?
होइन, यो गीत पहिलो नै हो मेरो।
यो पहिलो गीतको तपाईँको शीर्षक?
फुल जस्तै फुल्ने मन थियो कोपिलामै झारिदियो भन्ने शीर्षकमा मैले एउटा गीत बनाएको छु।
यो गीतको बारेमा थोरै भनिदिनुहोस् न, कसले के के लेखेको, रेकर्डिङ कहाँ भएको, यताउता सबै।
हजुर, यो गीत लेखेको म आफैले हो अनि मेरो रेकर्ड भएको आरोही स्टुडियोमा एरेन्ज विनय दादा हुनुहुन्छ अनि कम्पोज मेरो अक्षय नगरकोटीजीले गर्नुभएको छ यसमा।
अनि गीत सङ्गीतलाई निरन्तरता दिने अझै इच्छा छ कि?
मेरो निरन्तरता दिन्छु भनेर नै मैले यो क्षेत्रमा लागेको हो। अब सकेसम्म म निरन्तर दिने प्रयास गर्छु।
अनि आगामी गीतहरू कहिलेतिर आउँछ होला, के होला?
अब आगामी गीत अब हेर्दै जाउँ, समयले के गर्नुहुन्छ के गर्दैछ।
श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो आउँदै गरेको तपाईँको गीतको बारेमा? अब केही श्रोता दर्शकलाई के अनुरोध?
हजुर, अब श्रोताहरूलाई म के भन्न चाहन्छु भने गीत आउँदैछ, राम्रो भए पनि नराम्रो भए पनि अब सुनिदिनु होला। शब्द म आफैले लेखेको हो, सकेसम्म हजुरहरूको साथ चाहिन्छ, मलाई सहयोग चाहिन्छ।
अरे ल उता जानु, ल उता हेर्नु, प्रानो प्रानो, ल उता हेर्नु। बिचमा ल, ठ्याक्क बिचमै। कुन चाहिँ औँला चल्छ तपाईँको बढी? त्यही हो, ल त्यही ल, एकछिन गरिराख्नु न, चाहियो मलाई एकछिन चाहियो। ल अनि कति कति हाल एकदम स्लोली आनन्दले है, बिट मात्रै चाहियो मलाई।